हाई हेलो गाइज, नमस्कार। ई पब्लिक टिभी च्यानलमा यहाँलाई स्वागत छ। आज म भेस्टिजमा आफ्नो डाउनलाइनलाई कसरी हेर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु हैन। How to see all downline members, त्यसको बारेमा म तपाईलाई जानकारी दिन गइरहेको छु। हामी तपाईसँग यो भेस्टिज भन्ने एप सबैसँग छ हैन। मैले पनि यो खोलेँ, ओपन गरेँ मैले। यो भेस्टिज एप मसँग पनि छ, यो भेस्टिज एप सबैसँग छ है। तर यसबाट के हुन्छ भन्नुहुन्छ भने आफ्नो सबै डाउनलाइन हेर्न सकिँदैन गाइज। अब यहाँ हेर्नुहोस् है, अब यसरी पेज खोलिन्छ। पेज खोलिसकिसकेपछि म अब मेरो टिम हेर्न चाहन्छु, सबै मेरो टिम हेर्न चाहेँ भने मैले सबै टिम हेर्न सक्दिनँ, मेरो डाइरेक्ट लाइन मात्रै हेर्न सक्छु। ल जस्तो माई टिममा ओके गरेँ, माई टिममा ओके गरेपछि यहाँ मेरो डाइरेक्ट लाइन मात्रै देखिन्छ। यसरी मेरो डाइरेक्ट लाइन 10 जना डाइरेक्ट लाइन मात्रै यसरी देखिन्छ। अब मैले यहाँ मेरो डाउनलाइनलाई हेर्न चाहन्छु, माई टिममा ओके गर्छु म। माई टिममा ओके गरिसकिसकेपछि यहाँ मेरो डाइरेक्ट लाइन मात्रै आउँछ। यहाँ 10वटा मेरो डाइरेक्ट लाइन छ। त्यसपछि मानिलिउँ मित्रकला राई भन्ने फर्स्ट लाइनमा छ, म यसमा ओके गर्छु। ओके गरेपछि तल डाउनलाइन भन्ने अप्सन छ, डाउनलाइन अप्सनमा ओके गर्दाखेरि के भन्छ, you are not authorize to view this downline information due to accessibility restriction भन्छ हैन। अब हेर्न सकिएन यहाँ डाउनलाइन। अब डाउनलाइन हेर्नको लागि के गर्नुपर्छ त? अब त्यसको लागि हामी प्ले स्टोरमा जाउँ। प्ले स्टोरमा गइसकेपछि यहाँ बेस्ट डिल्स भन्ने टाइप गर्नुहोस् है। बेस्ट डिल्स टाइप गर्नुहोस्। बेस्ट डिल्स टाइप गरेपछि यहाँ बेस्ट डिल एप देखाउँछ, यसलाई इन्स्टलमा ओके गर्नुहोस्। अब यो डाउनलोड भइसकेको छ साथीहरू। हामी अब होम स्क्रिनमा जाउँ। होम स्क्रिनमा यो आइसकेको छ यहाँ बेस्ट डिल्स भन्ने। अब यसलाई ओके गर्नुहोस्। मैले ओके गरेको छु। ओके, वाइल युजिङ the एपमा ओके गर्नुहोस्। त्यसपछि अब यहाँ आफ्नो युजर आइडी र पासवर्ड लगाउनुहोस्। तपाईँ भेस्टिजमा जोइन हुँदाखेरि जुन युजर आइडी र पासवर्ड पाउनुभएको छ यहाँ लगाउनुहोस्। जस्तो मेरो खोलौँ है त, 27 59 72 72 यो मेरो आइडी नम्बर भयो। अब म मेरो पासवर्ड लगाउँछु है। म मेरो पासवर्ड इनपुट गर्छु। अब यति गरिसकेपछि लगइनमा ओके गर्नुहोस् है। अब तल इन्टर पिन कोडमा ओके गर्नुहोस्। छवटा 11111 टाइप गरेर कन्टिन्यूमा ओके गर्नुहोस्। त्यसपछि कन्फर्ममा ओके गर्नुहोस्। ओके, अब मेरो पेज खोल्यो है, मेरो पेज खोल्यो। अब के गर्नुहोस् भन्दाखेरि यो राइट के अरे यो माथि लेफ्ट साइडमा तिनवटा धर्का छ, यसमा ओके गर्नुहोस्। त्यसपछि तल my dashboard भन्ने छ, माई ड्यासबोर्डमा ओके गर्नुहोस्। माई ड्यासबोर्डमा ओके गरिसकेपछि यहाँ यसरी देखिन्छ है, यसरी देखिन्छ। अब माई नेटवर्कमा ओके गर्नुहोस्, my network. अनि त्यसपछि यहाँ अघिकै जस्तो मेरो 10वटा लाइन देखिएको छ। अब यहाँबाट डाउनलाइन हेर्न सकिन्छ। अघि जुन ट्राई गरेको थियौँ, अब माथि त्यो मित्रकला राईमा ओके गरेँ मैले। त्यसपछि डाउनलाइनमा ओके गरेपछि यहाँ मित्रकला राईको सबै डाउनलाइनहरू हेर्न पाइन्छ यसरी है। र आफ्नो जति तल छ, जति डेप्थको पनि हाम्रो डाउनलाइनहरू हेर्न सकिन्छ साथीहरू, यसरी हो है। र जो जो साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गरेर साथ दिनुहोला है। Thank you.